उनले आएर मलाई टोकेर किस खाइदिएछ नि राति। राति सपनामा त सपनामै खाइदियो होला, विपनामै चोट लागिरहेछ भने। यति खाइदिन्छ क्या, कस्तो दामी छ क्या बवाल छ।
नमस्कार।
ओह यार, ये कितनी
अनुहार को भनेको तपाईँ देखाउने बाँकी नै छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अनुहार हाम्रो दिदी यता हुनुहुन्छ।
हेलो भाइ, नमस्ते।
दिदी के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
दिदी केही भनिदिनु न, यसो केही भनिदिनुहोस् तपाईँहरूलाई।
तपाईँहरूलाई धन्यवाद, welcome छ।
प्यारो दिदी।
भाइ।
Nepali brand, oh my god, खुकुरी।
खुकुरी कहाँ बन्छ?
त्यही त, खुकुरी राम, ओ my God, कस्तो भ्लगर हो। खुकुरी राम, ओ my God, कस्तो भ्लगर हो।
गजब बेइज्जती है।
यो बेच्नको लागि,
खुकुरी राम।
यो बेच्नको लागि।
यहाँबाट जाऊँ न होइन, यस्तो क्यामेरा स्याप हानिदिउँ होइन, क्यामेरा टल्काइदिउँ।
यहाँबाट खतरा देख्छ कि
कहाँको ऊ त्यो होइन त्यताबाट। So yes, what's up beautiful people, welcome back to my new video है। सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। हाम्रो यो भ्लग चाहिँ आज म्याक्सिमम् तपाईँहरूको एक महिनापछि बन्दैछ, धेरै भइसक्यो भ्लग पनि आएको छैन युट्युबतिर। सो सरी सबैजनालाई। आज चाहिँ मसँग एकजना साथी हुनुहुन्छ, हाम्रो साथी। सो उहाँको घर चाहिँ हाम्रो गोर्खा, तपाईँ गोर्खाको होइन? यहाँबाट स्ट्रेट गयो भने सीता पार्क आउँछ। अनि यो यसको नाम के अरे, यो ठाउँको नाम? यसलाई ओल्ड टाउन है, ओल्ड टाउन के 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 भन्छ थाहा भएन। अनि यहाँबाट सिधा पछाडि जानुभयो भने तपाईँले नेपाल रेस्टुरेन्ट जान सक्नुहुन्छ है। यहाँबाट सिधा अगाडि 100 मिटर अगाडि छ, यहाँबाट धेरै टाढा पनि छैन। So now we are here. यो चाहिँ हाम्रो सीता पार्क है, सबैजना आउनुहुन्छ होला, अलमोस्ट थाहै छ होला तपाईँहरूलाई। सन्डेको चाहिँ यहाँनिर यति धेरै प्याक हुन्छ है, यति धेरै प्याक हुन्छ यहाँनिर। बस्ने ठाउँ भने यति सानो छ होइन, एउटा दुईवटा तिनवटा यस्तो सानो सानो छ क्या, सब फुल हुन्छ है, यो सबै फुल हुन्छ। यहाँनिर चाहिँ सबजना नेपालीहरू बस्नुहुन्छ, लाइक नेपाल लाइक लिमासोलको मोलस पार्क है यो चाहिँ। यो चाहिँ हाम्रो भेटघाट हुने ठाउँ, सबैजना चिलमा बस्ने ठाउँ हो यो चाहिँ है। आज चाहिँ सुनसान छ तर कोही पनि छैन भन्ने यार, हामी दुईजना मात्रै छ। के भनौँ अब, को को हुनुहुन्छ छिटो आउनुहोस् है यो भिडियो हेरेर, हामी पनि यही छ, यही लोकेसनमा छ। यति बेला हामी दुईजना चाहिँ यस्तो खतरा ठाउँमा जाँदैछौँ, यस्तो खतरा ठाउँमा जाँदैछौँ। पापोसको यो सिटीमा चाहिँ अलमोस्ट सिटीहरू देख्छ अरे यहाँबाट चाहिँ। यो डाँडा टाइपको छ कि यहाँनिर चाहिँ, हामी त्यहाँ जाँदैछ। यो चाहिँ सीता पार्कदेखि त अलिकति तल गएर त्यहाँबाट चाहिँ तपाईँहरूलाई म यहाँनिर पापोसको यो बिच साइडको भ्यूहरू देखाउँछु तपाईँहरूलाई। ला दामी देख्दो रहेछ नि, तर खतरा दामी, ओ मामा बवाल देख्दो रहेछ नि तर यो ठाउँबाट त यार। यहाँबाट चाहिँ जस आम्मै अहिले चाहिँ मलाई खतरा लाग्यो क्या तर। उए यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी छ। यो चाहिँ पुरै चियान गाडी है, यो जङ्गलै जङ्गलको एरिया, सबै मान्छेहरू गाडी राख जुम हान्थ्यौँ यतातिर। ए पापोसको सिटी हेरौँ है, यो पुरै फुल्ली पापोसको सिटी हो। उतातिर यता हार्बर, यता कतु पापोस, अनि हामी छौँ अहिले डाँडामा टपमा छौँ यति बेला हामी। त्यहाँनिर एउटा सिनेमाटिक आउँछ है त, सो सिनेमाटिक सबजनालाई हेरिदिनु होला। 1 2 3 गो। आज चाहिँ मेरो चाहिँ के भनेपछि खासमा चाहिँ मेरो यो यहाँभित्र चाहिँ घाउ भइरहेको क्या, घाउ भइरहेछ। कुनले आएर मलाई टोकेर किस खाइदिएछ नि राति। राति सपनामा त सपनामै खाइदियो होला, विपनामै चोट लागिरहेछ भने। को हो यसरी मलाई टोकिदिने भने भित्रभित्र या कमेन्ट गरौँ है, कसले टोकेको मलाई। ल केटा हो, साइप्रसमा सिजन खुलिसक्यो है। अनि साइप्रसमा चाहिँ अहिले चाहिँ सिजन भन्दा पनि एकदम धेरै गर्मी छ। सिजन के को भनेपछि सिजन चाहिँ बिहाको सिजन है फेरि, अरू केहीको होइन, यी बिहेको सिजन आइसक्यो। सबजना अब यो अब भरे ढिकचिक ढिकचिक हुन्छ होला यहाँ केटाकेटीहरूको।
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी।
त्यही हो, अब हाम्रोतिर जाडोतिर बिहा गर्छ, यतातिर यो गर्मी सिजनमा बिहा गरिदिन्छ क्या मान्छेहरू। हाम्रो नेपालतिरको कुइरल चाहिँ सेतो टाइपको हुन्छ, यहाँको चाहिँ पिङ्क टाइपको हुँदो रहेछ क्या। अनि कलर पनि कस्तो दामी है, यति दामी छ, म्याच गरेको छ नि। हेरौँ न, यस्तो बवाल फुलेको छ यार। यो चाहिँ लास्ट मिठो हुन्छ है नेपालतिर। क्या खान्थ्यो हामीले सानो हुँदाखेरि, यो पुरै फुलिरह नि, यस्तो दामी फुल हुन्छ क्या। कसैले केही त भन्दैन होला यार। ओ साथी भागेको भागेको किन? मैले एउटा टिपेँ यहाँबाट है, हुन्छ टिपेँ। कतिजनालाई थाहा नहुन सक्छ है यो, यसलाई चाहिँ यत्तिकै काँचै खानु पनि मिल्छ क्या, लास्ट मिठो हुन्छ है। तर यसको अचार बवाल मिठो हुन्छ यसको। तपाईँहरूलाई यदि चाहिन्छ भने खानुहुन्छ, मन पराउनुहुन्छ भने यो आउनुहोस् है। यो किङ्स जाने बाटोमा, पुरै बाटैभरि यो फुलिरहेको छ, यस्तो बवाल फलेको छ है। कलर हेरौँ, यसको कलर कति दामी छ। You can C. खानु त मन छैन तर नखाम भन्ने फुलले त यसरी टिप्नु हुँदैन है खासमा। तर यसलाई चाहिँ हामीले गाउँतिर खान्छ होइन। यहाँको टेस्ट गर्छु है त म कस्तो हुँदो रहेछ। तपाईँ खाने हो? तपाईँ खाने? हाम्रोतिर सेतो हुन्छ क्या, होइन क्या? एउटा दिनु न, खाने हो भने क्या। यति खानु क्या, कस्तो दामी छ क्या, बवाल छ यस्तो गुलियो छ। धोएर खायो भने हुन्थ्यो भन्छ होला फेरि कमेन्टतिर। भिटामिन छ यसमा, धुनु हुँदैन, फुललाई कहिले धुनु हुँदैन क्या। बवाल मिठो छ यार। अब तपाईँहरूलाई यसो खानु मन छ भने आउनु होला है किङ्सतिर।
1 hour later.
अहिले चाहिँ यति बेला चाहिँ म यो पापोसको हाम्रो नेपाली मिठो खाना घरमा हुन्छ नि, लाइक हाम्रो साइप्रसको एउटा पापोस सिटी भनेको चाहिँ सानो सिटी हो। अनि यहाँनिर चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छ, हामी आउने भने जहिले आउने हो। सो त्यही ठाउँमा आएको छु म। अनि मेरो साथीहरू चाहिँ अहिले अलरेडी भित्र छिरिसकेको छ, एकजना साथी आएको छ। सो भित्र जान्छु म हेरेर। अनि यहाँनिर बेल छ, हामीले यो बेल हान्नुपर्ने कुरा हुन्छ है। यो कहाँनिर छ भन्ने कुरो त लोकेसन तपाईँहरूलाई थाहा नै छ होला, अलमोस्ट पापोस बस्ने मान्छे सबैलाई थाहा छ होला। अनि यो भनेको चाहिँ यो ओल्ड टाउनको छेउमा छ है, चर्चको छेउमा छ। नम्बर हेर्नुहोस् 31। अनि माथि फ्ल्याग पनि छ, यहाँ साइडमा बेल छ, बेललाई प्रेस गर्नु होला। अनि यहाँदेखि आउनुहुन्छ, ढोका खोलिदिनुहुन्छ है। अब एकछिनमा खुल्छ होला। हाम्रो दिदी हेलो,
Welcome छ, welcome.
ल धन्यवाद। के छ, आराम हुनुहुन्छ?
हजुर आरामै।
अबि
उहाँ स्वागत गरिदियो यार बोतलले,
आउँदै यस्तो बोतलले स्वागत गरिदिरह भने मलाई। अब हाम्रो उहाँहरू चाहिँ हाम्रो सेकेन्ड अनर हुनुहुन्छ होइन, के भन्नु होइन, सेकेन्ड अनर हुनुहुन्छ।
ग्लासले। हजुर
अनि यतातिर हाम्रो दाइ चाहिँ अनर हुनुहुन्छ है। दाइ के छ, आराम हुनुहुन्छ? दाइ चाहिँ हाम्रो अनर हुनुहुन्छ। अनि सबैजना यहाँ आइदिनु होला है। ऊ चाहिँ हाम्रो दाइको छोरा सुप्रिम। हेलो हेलो।
भाग्यो सुप्रिम तिमीलाई देखेर।
सुप्रिम चाहिँ हाम्रो पछिको यहाँ भविष्यको फ्युचरको चाहिँ एउटा त्यो अनर नै हो है। अहिले चाहिँ ड्याडी हो, तर पछि चाहिँ गएर चाहिँ हाम्रो छोरै हुने हो क्या नि। ड्याडी चाहिँ त्यो के भन्छ अनर हुने भने कि छोराले बोस हो क्या, सानो बोस, सानो बोस।
I love you, I love भन्दैन न यसरी के, यसरी I love you, यसरी हाई हाई।
ऊ चाहिँ हाम्रो सानी, सबैको प्यारो सानी,
हो त्यस्तो नभन्नु।
सानी
नमस्कार,
ओह यार, यार ये कितनी औसम है यार।
म सुप्रिमको दिदी हो, यो दिदी हो नि फेरि।
ऊ सुप्रिमको दिदी। सानो यो गर्थ्यो त, यो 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 गर न।
खै गर्दैन खै, माया गर्दै त मलाई, त्यसो माया गर्दै चुप्पा।
सो अहिलेसम्म तपाईँहरूले अनुहार को भनेको तपाईँले देखाउने बाँकी नै छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अनुहार हाम्रो दिदी यता हुनुहुन्छ।
हेलो भाइ, नमस्ते।
दिदी के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छु, तपाईँ?
काम कस्तो चलिरह, राम्रै चलिरह होला है?
ठिकै छ।
है राम्रै छ है।
हजुर।
अनि के भन्नु अब दिदीले जे होस् साइप्रसमा आएर जे होस् दिदीहरूले चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा ठाउँ खोजेर बसिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। सबैजना पापोसमा चाहिँ आउने भनेको चाहिँ सबैले आइराख्नु भएको छ होला यो ठाउँमा।
जे भए पनि मलाई चाहिँ यति फिल हुन्छ कि यहाँ आयो भने चाहिँ लाइक हुन्छ नि नेपालमै बसेर खाएको जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। यस अरू कुरा दिदीबाट सुनिदिउँ, दिदीले जस मिठो खाना बनाउनुहुन्छ है। दिदी केही भनिदिनु न, यसो केही भनिदिनुहोस् तपाईँहरूलाई।
तपाईँहरूलाई धन्यवाद, welcome छ
सबजनालाई एकदम धेरै स्वागत छ हाम्रो रेस्टुरेन्टतिर।
सबैजनालाई।
जे भए पनि तपाईँहरू जतिजना आउनु भएको छैन होला, यो ठाउँमा भिजिट गरिदिनुहोस् तपाईँहरूले। जस भाइब्स भनेको नेपालको लाइक हुन्छ नि, सबै खानाहरू चाहिँ हुन्छ क्या, अब नेपाली खानाहरू पाउँछ यहाँनिर चाहिँ होइन। तपाईँहरूले जे चाहनुहुन्छ त्यही खाना पाउँछ। अनि तपाईँहरूले एभ्री सन्डेको चाहिँ यो चाहिँ सन्डे एकदम धेरै बिजी हुन्छ है, सन्डेको एकदम धेरै बिजी हुन्छ, किनभने अलमोस्ट मान्छे सन्डे छुट्टी हुन्छ। सो त्यस कारणले गर्दाखेरि आज चाहिँ त्यस्तो खासै बिजी छैन, अनि त्यही भएर हामीले भ्लग बनाउने टाइम पनि पाइरहेको है खासमा। एकदम फोनमा बिजी हुनुहुन्छ अभि सानी, के भन्नु न?
अच्छा।
हेलो हेलो सबैजनालाई नमस्कार। हाम्रो नेपाली मिठो खानामा आउनु होला, चटपटे र मोमो अनि चाउमिन खानको लागि। बाई।
अनि अर्को दिदी खोइ,
तल यहाँ देखाउनु एकचोटि, यता देखाउनु, यता यता।
अन्त दिदी
त्यसपछि कति पनि के भन्छ क्षितिजको शुभचिन्तकहरू हुनुहुन्छ, के भन्छ अब त्यसलाई नेगेटिभ नसोचेर बी पोजिटिभ ल।
प्यारो दिदी,
भाइ
मिठो मिठो खाना बनाउनुहुन्छ उहाँहरूले चाहिँ। सो सबजना आउनु पऱ्यो यहाँनिर है। तपाईँहरूको म ब्याकग्राउन्ड पनि देखाउँछु। यो हेर्नुहोस्, यो पछाडि यो चर्च छ, अगाडि यहाँ चर्च छ, यहाँ हल्का अगाडि गएपछि सीता पार्क आउँछ। तपाईँहरूले बाहिरबाट हेर्नुभयो भने पनि यो फ्ल्याग देख्छ है, फ्ल्याग हेर्नु होला, नेपालको फ्ल्याग देख्छ। अनि साइडमा चर्च छ, चर्चलाई याद गर्नु होला, चर्च यहाँनिर छ। अनि अहिले मेरो साथी यहाँभित्र बसिरहेछ।
हेलो,
साथी के छ हालखबर?
एकदम
मलाई छोडेर आइदिएको? किन छोडिदिएको त अनि?
यस्तो पनि पाउँछ।
मेरो साथीले मलाई छोडिदिएर आइदिएर भने एक्लै एक्लै खाएर बसिरहेछ कि। अब यो खासमा देखाउनु नहुने हो, उसले देखाइदिइहाल्यो, खाइदिइहाल्छ। ठिक छ। हाम्रो यहाँ नेपाली स्पेसल हाम्रो आमामामामामामा
खुकुरी रम पनि पाउँछ है नेपाली मिठो खाना।
खुकुरी रम
के त यो अलि गाह्रो पर्छ होला हौ मलाई यार।
टक्क खोलेर देखाउन।
यो खासमा यो कहाँको हो? अस्ट्रेलिया कहाँ नेपालको हो? कहाँ नेपालको हो?
क्यामराम्यानले राम्रोसँग खिची त राखेको छ नि।
अस्ट्रेलियन ब्रान्ड होला दिदी है?
Nepali brand, oh my god, खुकुरी।
A ए
त्यही त खुकुरी रम, ओ my God कस्तो ब्लगर हो। खुकुरी रम, ओ my God कस्तो ब्लगर हो।
गजब बेइज्जती है।
सक्छ कसैले?
सक्दैन सक्दैन।
सक्छ नि। नेपालको 2 लाख पर्ने ब्रान्ड साइप्रसमा आएर म कतिको खाँदैछु। यहाँ आउनुहोस् तपाईँहरू कस्तो खालको मान्छे हो?
आम्बो,
यहाँ आउनु,
आइहाल्नु।
तपाईँहरू चाहिँ यहाँ साइप्रसमा आउनु होला। यहाँ साइप्रस
खुकुरी रम,
यो बेच्नको लागि,
खुकुरी रम।
यो बेच्नको लागि।
यस नेपालको 2 लाख पर्ने हो यो चाहिँ खासमा है। अनि यो ब्रान्ड चाहिँ नेपालको हो। अस्ट्रेलियातिर गयो भने चाहिँ, अमेरिकातिर गयो भने चाहिँ यसलाई चाहिँ अलमोस्ट तपाईँहरूको युएस डलर भनेको चाहिँ 2 करोड समथिङ पर्छ। साइप्रसमा त्यस्तो खासै महँगो छैन, सस्तै छ है। तपाईँहरू आउनु होला। यहाँ आयो भने तपाईँले मेरो नाममा डिस्काउन्ट पाउँछ है।
अब पानी मात्रै पाउँछ ल।
अरू यहाँनिर के के पाउँछ त नेपाली खानाहरू सबै देखाइदिन्छु म तपाईँ। के के छ, के के नेपाली खानाहरू पाउँछ हाम्रो
उहाँ हेर्नु, उ त्यो पाकिरहेछ।
दिदी यता हुनुहुन्छ। ल नेपाली खाना, ओहो यस्तो दामी खाना पाउँदो रहेछ यार।
आयो। यो चाहिँ गोरुको मासु है। ए होइन होइन, कुखुराको मासु,
कसले बनाएको कुकुरमा?
कुखुराको मासु, कुखुराको होइन, चिकन हो, चिकन।
ल चिकन यो
कुखुराको मासु यता यता पोर्क। यो चाहिँ पोर्कको मासु, एकदम लोकल पोर्क।
यस्तो मिठो कसले बनाएको?
यो हाम्रो उता दाइले, हजुर
आफै बनायो? आफै बनायो कि दाइले बनाएको?
आफै बनाएको, दाइले बनाएको।
दाइले बनाएको। तर होइन यस्तो मिठो खाना बन्छ यहाँनिर है। तपाईँहरू खाना खान आउनु होला, डिनर लन्च जे पनि हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ।
मोमो पनि पाउँछ, चाउमिन पनि पाउँछ, चटपट पनि पाउँछ, पानीपुरी पाउँछ, झोल मोमो सबै पाउँछ।
सबै पाउँछ है। तपाईँहरू आउनुहोस्। यो ठ्याक्कै भन्नु न, यो लोकेसन कहाँ के को भन्नु?
लोकेसन यो काराबेला स्टेसनको बिचमा नजिकै पर्छ अनि सीतापार्कको पनि नजिकै पर्छ।
सीतापार्क चाहिँ नजिकै पर्छ। यो अपार्टको नाम चाहिँ के खासमा?
यो अपार्टको नाम चाहिँ मिठो खाना।
मिठो खाना है। सबजना भिजिट गरिदिनु होला। माया देखाइ, सबैले माया देखाइदिउँ, नेपाली खाना खाइदिउँ होला सबजनाले। सेम नेपाली खाना है। अब हेरौँ न, मासुहरू टन्नै छ, यस्तो मिठो मिठो खानाहरू पाउँछ। यहाँ यत्रो सुँगुर मासु छ, यो मोमोहरू पनि पाउँछ है, स्पेसल मोमोहरू पनि पाउँछ। अनि के के खानुपर्छ तपाईँहरूले? यतातिर नेपाली रक्सीहरू खै।
कहिलेकाहीँ ढिलो हुन्छ, यो शुक्रबार चाहिँ पोस्ट गरिहाल्छ कि।
यहाँ खुकुरी पनि पाउँछ, ब्रान्डेड कता ब्रान्डेड खुकुरी पनि पाउँछ है।
आइतबार कि सोमबार।
हिमालय हेर न, यहीँबाट देखिहाल्यो।
कहाँ हो हिमालय?
आ धेरै कुम्बारे, आ धेरै कुम्बारे यहाँ।
गजब बेइज्जती है।
के पाउँदो रहेछ, सबै चिज पाउँदो रहेछ। अनि यो चाहिँ के हो यत्रो ठुलो? अभि यत्रो ठुलो पनि आउनु पाउँदो रहेछ है। आमामामा यत्रो भारी छ, करोडको माल हो कि के हो यो त? सक्दैन त उचाल्नु यार। हाम्रो दाइ तपाईँ के
आजको पोर्क खाना, चिकन खाना सबै बनाउने आज हाम्रो यही दाइ हो। उहाँ चाहिँ हाम्रो सेफ, मिठो खानाको सेफ।
हाम्रो यहाँको चाहिँ सेफ हुनुहुन्छ है। अहिले चाहिँ अलमोस्ट त्यो भर्खरै आउनु भएको जस्तो लाग्यो मलाई।
होइन, म कहिले कहिले आउने, कहिले काहीँ मात्र।
ए ओके, जस दामी लाग्यो दाइ। अनि ठिक छ, सबजना आउनु होला होइन? केही भन्दैन न त।
होला, त्यही हो, अर्को के भन्नु है।
माया माया देखाइदिउँ, माया माया देखाइदिउँ है।
तल्कीको तल्की छ होला है, तर केही छैन।
क्या टल्किन्छ भने कस्तो
निधारमा ऐना हेर्न मिल्छ, हेर्नु होला तपाईँले।
एकचोटि भन फेरि।
अनि मेरो यो ऐना हेर्न मन छ भने मिठो खानामा आउनु होला। यो निधार त पनि देख्न पाइन्छ। घरमा ऐना छैन भने मेरो निधार हेर्न आउनु होला मिठो खानामा।
समझ रहे हो? समझ रहे हो आप?